दोहा कतारमा नेपाली दाजुभाइहरूले एउटा जागरण अभियान, नेपालप्रतिको माया जुन देखाउनु भएको छ त्यो जति बयान गरे पनि साध्य छैन, जति तारिफ गरे पनि हैन साध्य छैन, त्यो कमै पुग्छ। यो नै चाहिएको हो हामी नेपालीहरूले, हैन। नेपाल आमाले खोजेको यस्तै सपुतहरू हो। जुन प्रकाश भट्टराई भाइले जुन भाषण गर्नुभयो, भन्नुभयो र आफ्ना मनका चाहनाहरू, मनका गुनासाहरू पोख्नुभयो, गुनासो, त्यो सही कुरा हो। जुन भन्नुभयो तिनी प्रकाश भाइले जति जति कुरा भन्नुभयो नि त्यो सही कुरा हो। एकदम 16 आनामा 16 आना बराबर हो, 100मा 100% सही कुरा हो। उहाँ जस्तो मान्छे यो देशमा सबै युवाहरूले यदि सोच्यो भनेपछि होइन, यो देश बन्नको लागि बढी होइन 5 वर्ष या 10 वर्ष मात्रै लाग्छ। 10 वर्षभन्दा बढी लाग्दैन। 10 वर्षमा हाम्रो देश एसियाकै एक नम्बर देशमा आउँछ। त्यसैले हामी सबैजनाले यो सोचौँ र भिडियोलाई पनि सेयर गरौँ। ल सुनौँ यो प्रकाश भट्टराई भाइको दोहा कतारमा भएको एउटा जागरण सभामा बोल्नुभएको यो प्रकाश भाइको कति मार्मिक छ, कति देशप्रेमी छ, कति देशभक्तिको माया छ, देशभक्तको माया छ। देशभक्त भनेको युवाहरू हुन् कि युवा जागिसकेका छन् र अब एउटा दोहा कतारमा मात्र होइन, संसारको कुना कुनामा यो भिडियो पुगोस्, यो सुन्नुहोस्।
गर्दै आएका छन्, तर राजनीतिको नाउँमा चाहिँ पेसा बनाइएको छ। जसलाई राजनीतिलाई पेसा बनाइएको छ ती राजनीतिलाई पेसा बनाउनेहरूबाट देश बन्दै बन्दैन। हेर्नुहोस्, हिजो विभिन्न गाउँहरूबाट चप्पल पड्काउँदै आएका, हात्ती छाप चप्पल पड्काउँदै आउनेहरू आज अरबपति कसरी बने? तिनीहरूलाई प्रश्न गर्ने कि नगर्ने? रवि लामिछाने 2 वर्ष अगाडि राति खोलेर आउनुभयो, राजनीतिक पार्टी खोलेर आउनुभएकोलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ, सङ्गठित अपराधको मुद्दा लाग्छ, ठगीको मुद्दा लाग्छ। तर एमनी यति व्हाइट बडी क्यान्टोनमेन्टदेखि हुँदै हुँदै लौराकाण्डदेखि हुँदै सुनकाण्डदेखि विभिन्न काण्डै काण्ड मचाउने हाम्रा देशका पुराना ठुला दल भनिएका काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य दलहरूका नेताहरूलाई किन लाग्दैन सम्पत्ति शुद्धिकरणको मुद्दा? किन चाहिँ उनीहरूलाई चाहिँ उनीहरूमाथि चाहिँ छानबिन हुँदैन? किन त्यसको विरुद्धमा तपाईँ हामीले अब गाउँ गाउँबाट ठाउँ ठाउँबाट आवाज उठाउनुपर्छ। यदि तपाईँ हामी युवा हौँ भने युवा हौँ भनेर नेपाली मात्र भनेर हुँदैन। हामी सबभन्दा पहिलो परिचय हाम्रो नेपाल हो, हामी नेपाली हौँ पहिला, त्योभन्दा पछाडि म प्रकाश भट्टराई होला या अन्य कोही पनि होला, तर हामी सबै एकजुट भएर नेपाली बन्नुपर्छ। कोही पनि अब तेरो पार्टी, ऊ फलानु पार्टी, हलानु पार्टी भनेर कहिले पनि हुँदैन। यहाँ पुराना र ठुला दल अथवा जो कोही पनि दलका नेताहरूले के गर्छन् भने उहाँमाथि उनीहरू टाउको जुधाउँछन्, एउटाले अर्कोलाई चाहिँ वर्ग शत्रु ठानेर चाहिँ आरोप प्रत्यारोप गर्छन्। अनि तपाईँ हामी चाहिँ विभिन्न पार्टीको चाहिँ झोला बोक्छौँ, अनि गाउँमा भन्छौँ आजदेखि तेरो मेरो गोली बन्द हो, झगडा गर्छौँ गाउँमा, तर मर्दा पर्दा त त्यही गाउँको साथी चाहिन्छ। हामीले त्यो कुरो बुझ्नु जरुरी छ। टाउकेहरूमाथि भोलि मिल्छन्, टाउकेहरू भोलि कोही मिल्दिन्छन्, अनि तपाईँ हामी तल चाहिँ झगडा गरेर बस्ने, मर्दा पर्दा त हामीलाई त्यही आवश्यक छ नि त। हेर्नुहोस् अहिले कस्तो विकराल अवस्था छ गाउँ गाउँमा। हामी विदेशीका छौँ, सम्पूर्ण युवाहरू विदेशीका छन्। एकजना गाउँमा कसैको मृत्यु भयो भने त्यहाँ चाहिँ छोरो कहिले विदेशबाट आउँछ र लास दाह संस्कार गर्ने भनेर चाहिँ कुरेर बस्नु पर्ने अवस्था आएको छ। यो कसको कारणले? तपाईँ हाम्रो कारणले हो। यही विगतदेखि 34 वर्षदेखि राज्य सत्ता सञ्चालन गर्दै आएर यिनीहरूले चाहिँ राजनीतिको नाउँमा, विकास, सुशासन र समृद्धिको नाउँमा, जनताहरूको हितमा काम गर्ने नाउँमा चाहिँ आफू र आफ्नो परिवार बनाए, देश र जनताको हितमा केही पनि गरेका छैनन्। हामीले विकास गर्यौँ, यति गर्यौँ, उति गर्यौँ भनेका छन्। त्यो यो अहिलेको विश्व परिवर्तनको विकाससँगै भएका विकासहरू छन्, त्यहाँभन्दा अरू विकास केही गरेको छैनन्। हामीलाई आधारभूत आवश्यकताबाट हामी वञ्चित छौँ। हामीलाई आधारभूत आवश्यकता चाहिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू छन्, बाटोघाटोका कुराहरू छन्, पानीका कुराहरू छन्। अब यहाँ के गरिन्छ? पानी जहाज, रेल, हावाबाट बिजुली। हेर्नुहोस् त यो वाहियात, त्यो त हामीलाई त अलिकति विकासको माथि चरणमा पुगिसकेपछि चाहिने कुराहरू हुन्। यिनीहरू चाहिन्छन्, नचाहिने कुरा होइनन्। तर जनताहरू चाहिँ भोक, शोक र रोगबाट पीडित छन्, भोकले मान्छेहरू मरेका छन्। अहिले यो जाडोको बेला तराईमा लु लागेर मान्छेहरू मरेका छन्। त्यो अवस्थामा सरकार कहाँ छ? काहीँ दैविक प्रकोप आउँछ भने विदेशमा हुने हामी दाजुभाइहरूले चाहिँ चन्दा सङ्कलन गरेर पहिला त्यहाँ चाहिँ उद्धार गर्छौँ, त्यहाँ चन्दा हामी पहिला पुर्याउँछौँ, राज्यको त्यहाँ उपस्थिति देखिँदैन। त्यसको लागि तपाईँ हामीले एकजुट हुनुपर्छ, त्यसको लागि तपाईँ हामी बोल्नुपर्छ। तपाईँ हामी डराएर होइन, मर्नु त एक दिन छँदैछ, मार्छन्, मर्नु एक दिन छँदैछ, तर तपाईँ हामी अब डराउने छुट छैन। तपाईँ हामी अब डराउँछौँ, तपाईँ हामी कसैको दासत्व स्वीकार गर्छौँ, माथिको मालिकको आदेश पालना गर्छौँ भने देश कहिल्यै पनि बन्दैन। तपाईँ हामी विदेशी हौँ, तपाईँ हाम्रो सन्तान पनि भोलि विदेशी हुनै पर्नेछ। त्यसैले आजैबाट साथीहरू सबैजनाले आफ्नो ठाउँबाट बोलौँ, आफ्नो ठाउँबाट आवाज उठाउँ। यो भ्रष्टाचारीहरूको विरुद्धमा रवि लामिछाने माथिको दमन तपाईँ हामी माथिको दमन हो। यहाँ त नाङ्लो ठटाएर हात्ती दर्शाइँदैछ, रवि लामिछानेलाई देखाएर तपाईँ हामी माथि दमन गरिँदैछ, ताकि अलिकति पढा लेखेका बुझेका युवाहरू विदेशतिर सबै जाउन्, हामी बिना खाने उमेरका बुढा बुढा मिलेर देश चलाउँ।
फेरि पनि भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरूले, जसले पनि यो भिडियो देख्नुहुन्छ हैन, शेयर अवश्य गरिदिनु होला। कसैलाई नराम्रो लाग्ला, जुनै पार्टी झोला बोक्नु भएको छ भने छोडिदिनुहोस्, झोला बोक्न आजैदेखि झोले बन्न छोडिदिनुहोस्, आउनुहोस्, नेपाल आमाको सपुत भएर जन्मनुहोस् र हामी नेपाली हौँ भनेर गर्वले शिर ठाडो पारेर आउनुहोस् र देश विकासमा लागौँ, न कि झोला बोकेर लाग्ने हो। अब झोला बोक्नु पर्दैन, देश बनाउनमा लाग। जति झोला बोक्नुमा लाग्छौ नि त्योभन्दा बढी यसरी देश बनाउनमा लागेपछि हुन्छ। विदेशबाट आउनुहोस्, सबै विदेशबाटै सामाजिक सञ्जालमा जोडेर आउनुहोस् र 2084 मा सबै दाजुभाइ दिदीबहिनीहरूले हाम्रो देश नेपालमा आएर केही न केही गर्नुपर्छ भन्ने सोच राखेर आउनुहोस् र देश बनाउनुहोस्। फेरि पनि भन्न चाहन्छु कि यो भिडियो जसको हातमा पर्छ, जसले सुन्छ, यो भिडियो शेयर अवश्य गरिदिनु होला। लाइक, कमेन्ट र शेयर अवश्य गरिदिनु होला। लाइक कमेन्ट नभए पनि शेयर गरिदिनु होला। शेयर गरेको पैसा लाग्दैन, एउटा शेयरले गर्दाखेरि यो भिडियो दुनियाँको संसारको कुनै पनि कोना कोनामा गएर मान्छेहरूसँग पुग्न सक्छ, दाजुभाइहरूसँग, र यस्तै विकास हुन सक्छ, दिमागमा केही न केही मतलब नेपालप्रतिको माया जाग्न सक्छ। त्यही हिसाबले यो भिडियो शेयर भने अवश्य गरिदिनु होला। शेयर गरेको पैसा लाग्दैन, फ्रीमा शेयर गरिन्छ, शेयर गरिदिनु होला। हस् त हजुर, यो भिडियो शेयर गर्न नभुल्नु होला है त।